नमस्कार, म सन्यम राई। साथीहरू, एसडिजी स्कुल कार्यक्रमको छैटौँ श्रृङ्खलामा स्वागत छ। यो कार्यक्रममा हामी तपाईहरूलाई दिगो विकासका लक्ष्यका बारेमा विविध जानकारी दिँदै आइरहेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य दिगो विकास लक्ष्यहरू एसडिजिज र विशेष गरी युवा र किशोर किशोरीहरूको लागि जीवन उपयोगी सिपका बारेमा जागरुकता फैलाउनु हो। डिके अस्ट्रियाको सहयोगमा नेपालका युवा तथा किशोर किशोरीहरूका क्षेत्रमा काम गरिरहेको गैर सरकारी संस्था युवालयले यो कार्यक्रम तयार गरेको हो। युवालय विगतमा विभिन्न बाल क्लबमा सक्रिय साथीहरूले सन् 2013 मा स्थापना गर्नुभएको एउटा गैर नाफामूलक संस्था हो। एसडिजी स्कुल कार्यक्रमको पाँचौँ श्रृङ्खलामा हामीले दिगो विकास लक्ष्य अन्तर्गत दिगो विकासको पाँचौँ लक्ष्यका बारेमा जानकारी दियौँ। पाँचौँ लक्ष्यले लैङ्गिक समानता हासिल गर्ने तथा सबै महिला, किशोरी तथा बालिकाहरूलाई सशक्त बनाउने र समाजको विकासका लागि लैङ्गिक समानताको जोड दिएको छ भन्ने बारेमा हामीले चर्चा गर्यौँ। दिगो विकासको पाँचौँ लक्ष्यले लैङ्गिक समानताका लागि सार्वजनिक तथा निजी क्षेत्रहरूमा सबै महिला तथा किशोरी विरुद्ध हुने सबै प्रकारका हिंसाको उन्मूलन गर्ने, राजनीतिक, आर्थिक तथा सार्वजनिक जीवनमा सबै निर्णायक तहमा नेतृत्वका लागि महिलाहरूको प्रभावकारी सहभागिता तथा समान अवसर सुनिश्चित गर्नुपर्ने कुरामा जोड दिएको छ भन्ने बारेमा पनि हामीले तपाईहरूलाई जानकारी गरायौँ। यदि तपाईहरूले कुनै कारणवश यस अघिको श्रृङ्खलाहरू हेर्न पाउनुभएको छैन भने युवालयको आधिकारिक फेसबुक पेज अथवा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथीहरू, अब भने पालो भएको छ एसडिजी स्कुल कार्यक्रमको छैटौँ श्रृङ्खलाको। यो कार्यक्रममा हामीले दिगो विकासका छैटौँ र सातौँ लक्ष्यका बारेमा जानकारी दिनेछौँ। दिगो विकासको छैटौँ लक्ष्यमा सफा पानी तथा सरसफाइ र सातौँमा स्वच्छ ऊर्जालाई राखिएको छ। यी दुई लक्ष्यका अतिरिक्त हामी तपाईहरूलाई केही जीवन उपयोगी सिपका बारेमा पनि जानकारी गराउनेछौँ। सबैका लागि सफा पानी तथा सरसफाइमा पहुँच सुनिश्चित गर्ने छैटौँ लक्ष्यले सबैका लागि सुरक्षित तथा खर्चले धान्न सक्ने मूल्यमा पिउने पानीको उपलब्धतामा जोड दिएको छ। यसका साथै यो लक्ष्यले सर्वसुलभ तथा समतामूलक पहुँच हासिल गर्ने, सबैका लागि पर्याप्त तथा समतामूलक सरसफाइ र स्वच्छतामा पहुँच हासिल गर्ने कुरालाई समेटेको छ। खुला ठाउँमा दिसा पिसाब गर्ने चलनको अन्त्य गर्ने र पानी तथा सरसफाइ व्यवस्थापनको सुधारका लागि स्थानीय समुदायहरूको सहभागितामा त्यसलाई अझ सबल बनाउने कुरालाई छैटौँ लक्ष्यले प्राथमिकता दिएको छ।
नमस्ते। दिगो विकास लक्ष्य अन्तर्गत गोल नम्बर 6 मा क्लिन वाटर एन्ड स्यानिटेसन रहेको छ र यो गोल नम्बरमा विगत लामो समयदेखि युवालयले स्थानीय सरकारसँग र युथ क्लबहरूसँग मिलेर विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ। जब हामी स्वच्छ खानेपानी र सरसफाइ व्यवस्थापनको कुरा गर्छौँ, त्यसमा प्रत्यक्ष रूपमा जोडेर आउने भनेको चाहिँ पर्सनल हाइजिनको पनि कुरा हो। अनि जबसम्म व्यक्तिले चाहिँ आफ्नो पर्सनल हाइजिनलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्दैन, तबसम्म चाहिँ सरसफाइ व्यवस्थापन होइन, जस्तै हामी आफ्नो घर चाहिँ सफा राख्छौँ, राम्रो लुगा लगाउँछौँ, तर आफ्नो घरभन्दा बाहिर गइसकेपछि चाहिँ आफूले निभाउनु पर्ने जिम्मेवारीहरू चाहिँ बिर्सिन्छौँ। जस्तै सानो सानो कुराहरू गर्नुपर्दादेखि चाहिँ आफूले खाइरहेको चक्लेटको खोल पनि हामीले चाहिँ ब्यागमा नराखिकन फालिदिन्छौँ होइन। त्यसको लागि चाहिँ जम्मा 2 सेकेन्डको एक्टिभिटिज हो, तर त्यसले कति लामो समयसम्म इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ हामीले सोच्दैनौँ। अनि एज ए युथ मैले र तपाईँले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि आफूले गर्ने क्रियाकलापहरूमा चाहिँ आफू चाहिँ जिम्मेवारी बन्न सक्छौँ। जस्तै म कतै बाहिर गइरहेको छु भने घर सफा त मैले राख्छु नै, तर आफ्नो वरपरको वातावरण सरसफाइको लागि होइन चाहिँ फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ जथाभावी फोहोर नफालिदिने, घरमा आफूले पानी प्रयोग गरिराख्दाखेरि चाहिँ चाहिने जति मात्रै प्रयोग गर्ने होइन, अनावश्यक खर्च नफाल्ने। अनि त्यो सँगसँगै चाहिँ हाइजिन स्यानिटेसनको कुरा गरिराख्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा आउने भनेको चाहिँ मेन्स्ट्रुअल हाइजिन, महिनावारी सरसफाइको कुराहरू पनि आउँछ। अझै पनि कतिपय किशोरीहरूले चाहिँ स्कुलहरू जानुहुन्न, उहाँहरू चाहिँ महिनावारी भएको बेला, किन भन्दाखेरि चाहिँ स्कुलमा चाहिँ टोयलेटमा पानी छैन होइन। कति सानो कुराले चाहिँ उहाँहरूको लाइफमा कति लङ टर्मसम्म इम्प्याक्ट पार्दो रहेछ। उहाँहरू स्कुल ड्रप आउट हुने रेट पनि यही कजले गर्दा बढिरहेको छ। त्यही भएर विद्यालय व्यवस्थापन समितिले पनि टोयलेटमा चाहिँ उचित पानीको व्यवस्थापन गर्न सक्यो भने चाहिँ किशोर किशोरीहरूले र हामी जस्तो महिलाहरूले चाहिँ महिनावारी भएको बेला आफ्नो पर्सनल हाइजिनलाई चाहिँ मजाले मेन्टेन गर्न सक्छौँ। यो सँगसँगै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि सरकारले चाहिँ जस्तै टोयलेट बनाइराख्दाखेरि, भवनहरू बनाइराख्दाखेरि चाहिँ पहुँचयोग्य तरिकाबाट बनाउन सक्यो भने चाहिँ जस्तै शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कुनै टाइममा टोयलेट आइहाल्यो भने सार्वजनिक स्थलमा यदि पहुँचयोग्य तरिकाबाट छैन भने उहाँहरूले कसरी टोयलेट जानुहुन्छ? किनभने मान्छेको लागि चर्पी भनेको त एकदमै अत्यावश्यक, जुन चाहिँ पर्सनल हाइजिनसँग जोडिएर आउने भएको भएर चाहिँ चर्पीहरू बनाउँदाखेरि, खानेपानीको धाराहरू बनाउँदाखेरि पहुँचयोग्य तरिकाबाट चाहिँ बनाउन सक्यो भने चाहिँ यसलाई चाहिँ अझ अचिभ गर्नलाई चाहिँ मद्दत पुग्दछ होला। अनि त्यो सँगसँगै चाहिँ हामी जस्तो युथहरूले पनि स्थानीय स्तरमा चाहिँ स्वच्छ पानीका लागि र सरसफाइ व्यवस्थापनका लागि चाहिँ योजना तर्जुमा प्रक्रियामा चाहिँ आफ्नो आवाज उठाउन सक्यौँ भने चाहिँ स्थानीय स्तरमा पनि यो विषयमा चाहिँ बजेटहरू छुटिन सक्छन् र अन्य कामहरू चाहिँ गर्न सक्छन्। Thank you so much.
त्यसैगरी सातौं लक्ष्यमा स्वच्छ ऊर्जाको पहुँचलाई राखिएको छ, जस अन्तर्गत सबैका लागि खर्चले धान्न सक्ने, भरपर्दो, दिगो तथा आधुनिक ऊर्जामा सर्वसुलभ पहुँच सुनिश्चित गर्ने विषयलाई महत्त्व दिइएको छ। यो लक्ष्यले सन् 2030 सम्ममा विश्वव्यापी ऊर्जाको उपलब्धतामा नवीकरणीय ऊर्जाको अंशलाई उल्लेख्य रूपमा वृद्धि गर्न जोड दिएको छ। नवीकरणीय ऊर्जा, ऊर्जा बचत तथा त्यसको व्यवस्थापन, अत्याधुनिक तथा स्वच्छ ऊर्जाका प्रविधिमा लगानी प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गर्ने विषयलाई पनि यो लक्ष्यले महत्त्वका साथ उठान गरेको छ। साथीहरू, तपाईँ हामीहरू दैनिक जीवनयापनका क्रममा अनेकौं परिस्थितिहरूसँग सामना गरिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो दिमागमा अनेकौं कुराहरू खेल्न थाल्छन्। यस्ता तनावले गर्दा निराशामा जाने, डिप्रेसन हुने, मानसिक सन्तुलन गुम्ने या कुनै अप्रिय घटना हुने सम्भावना पनि बढ्छ, जसबाट बाँच्न हामीले जीवनमा आइपर्ने तनावहरूको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। आज हामी तपाईँहरूलाई तनावको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर जानकारी दिँदैछौँ। मानिसको जीवन व्यवस्थित भएन भने त्यसले तनाव सृजना हुन्छ। त्यसैले तनाव व्यवस्थापनका लागि सबैभन्दा पहिला हाम्रो दैनिकी व्यवस्थित हुनुपर्छ। अस्तव्यस्त दैनिकीले अनावश्यक सोचाइ आउन थाल्छ र तनाव बढ्न थाल्छ। त्यसैले समयको व्यवस्थापन गरेर आफ्नो दैनिकी बनाएर काम गर्नुपर्छ। त्यसैगरी तनाव भएको बेलामा केही कुरा लेख्ने बानी गर्नुभयो भने पनि यसले तपाईँको तनाव कम गर्न सहयोग गर्छ। आफ्नो दिमागमा आएका कुराहरूलाई लेख्ने गर्दा दिमागी सन्तुलन कायम गर्न निकै सहज हुन्छ। यसले गर्दा तपाईँको मन पनि हल्का हुन्छ। सकारात्मक सोच भएका मानिसहरूसँग सम्बन्ध राख्नुहोस्। नकारात्मक सोच भएकाहरूबाट सकेसम्म टाढै रहनुहोस्। नकारात्मक सोच भएकाहरूको सङ्गतले तपाईँको जीवनमा समस्याहरू सृजना हुन सक्छन्। तनावको व्यवस्थापनका लागि आफ्नो प्राथमिकताको विषय निर्धारण गर्नु अर्को महत्त्वपूर्ण पक्ष हो। जीवनका महत्त्वपूर्ण कुरालाई प्राथमिकीकरण गर्न सक्यो भने त्यसले समयको सदुपयोग मात्रै हुँदैन, महत्त्वपूर्ण काम सक्नका लागि तपाईँले यथेष्ट समय पनि दिन सक्नुहुन्छ, जसले गर्दा तपाईँको दिमागमा अनावश्यक कुराहरू खेल्नै पाउँदैनन्। अर्को महत्त्वपूर्ण विषय भनेको आफ्नो लागि प्रशस्त समय निकाल्नुहोस्, आफ्नो व्यक्तित्वको विकास गर्नुहोस्। घुम्ने, खाने, पढ्ने, सुत्ने, खेल्ने र मनोरञ्जन गर्न लगायतका कामका लागि समय छुट्याउनुहोस्। नयाँ कुराहरूसँग अपडेटेड रहनुहोस्। यसले जीवनमा सकारात्मक ऊर्जा सृजना गर्छ र नकारात्मक विचारहरू हट्दै जान्छ। साथीहरू, तनावको व्यवस्थापनका लागि अर्को महत्त्वपूर्ण विषय भनेको शारीरिक तन्दुरुस्ती पनि हो। त्यसैले योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, हल्का शारीरिक व्यायाम गर्नुहोस्, बिहान वा साँझको समयमा खुल्ला ठाउँमा हिँड्नुहोस्। यसले गर्दा शारीरिक तथा मानसिक स्फूर्ति बढ्छ र नकारात्मक सोच, आलस्यता, तनाव हट्दै जान्छ। ल त साथीहरू, आजलाई जीवन उपयोगी सिप पनि यति नै। साथीहरू, एसडिजी स्कुल कार्यक्रमको छैटौँ श्रृङ्खलाका लागि तयार गरिएको गतिविधि आजलाई यति नै। यो कार्यक्रम मार्फत दिइरहेको जानकारीले तपाईहरूलाई पक्कै पनि दिगो विकास लक्ष्यका बारेमा बुझ्न धेरै सहयोग पुगेको छ भन्ने विश्वास लिएका छौँ। साथीहरू, तपाईहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? हामीलाई फोन अथवा इमेल मार्फत सल्लाह, सुझाव वा प्रतिक्रिया दिनुहोला है त। कार्यक्रमलाई बिट मार्नु अगाडि आजको कार्यक्रमसँग सम्बन्धित भएर तपाईहरूलाई एउटा प्रश्न राख्दैछौँ।
हाम्रो प्रश्न छ, दिगो विकास लक्ष्यको छैटौँ लक्ष्य के हो? यो प्रश्नको सही उत्तर तपाईंहरूले स्क्रिनमा लेखिएको इमेलमा अथवा हिवालयको आधिकारिक फेसबुक पेज अथवा युट्युब च्यानलमा गएर सम्बन्धित भिडियो पोस्टमा रहेको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। एसएस स्कुल कार्यक्रमको सातौँ श्रृङ्खलामा हामी दिगो विकास लक्ष्यको आठौँ लक्ष्यका बारेमा विविध जानकारी लिएर आउनेछौँ। यसका साथै तपाईंहरूलाई केही जीवन उपयोगी सिप अर्थात् लाइफ स्किलका बारेमा जानकारी त दिने नै छौँ। आजलाई यो कार्यक्रम यति नै है त। म लगायत कार्यक्रम तयार गर्नुहुने सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।